पिरतीमा जित हुन्छ हार हुने छैन। पिरतीमा जित हुन्छ हार हुने छैन। कसम तिमलाई छोडी अन्तै प्यार हुने छैन। पिरतीमा जित हुन्छ हार हुने छैन। गर्न त गर्छन् कोहीले विश्वासघात जिन्दगीमा। गर्न त गर्छन् कोहीले विश्वासघात जिन्दगीमा। साँचो माया गर्छु लोक चार हुने छैन। कसम तिमलाई छोडी अन्तै प्यार हुने छैन। पिरतीमा जित हुन्छ हार हुने छैन। नमस्कार अनि साहित्यिक साङ्गीतिक अभिवादन। यिनै साहित्यिक शेरहरूसँगै कार्यक्रम साझा लोक चौतारीमा यस्तै यस्तै मिठा सिर्जनाहरूको साथमा यो रात्रिकालीन बसाइ अनि चिसो चिसो मौसममा न्यानो न्यानो साहित्यिक साङ्गीतिक अभिवादन साथै नमस्कार। आदरणीय श्रोता मित्र, यो हो तपाईँ हाम्रै आफ्नै कार्यक्रम, कार्यक्रम साझा लोक चौतारी आउने गर्दछ हरेक हप्ताको शनिबार ठिक यसै समयमा। र आजको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ प्राविधिक मित्र कुमार अनि रामकुमार राईको साथमा म तपाईँकै सुख दुःखको साथी बालकृष्ण। आज भने हामीले कार्यक्रमलाई अलिकति पृथक बनाएका छौँ। बिश्व नेपाली साहित्य महासघ साउदि शाखा र कार्यक्रम साझा लोक चौतारीको संयुक्त प्रस्तुतिको रूपमा हामीले आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। र अबदेखि हामीले कार्यक्रम साझा लोक चौतारी र बिश्व नेपाली साहित्य महासघ साउदि शाखाको साहित्यिक माहौल, साहित्यिक प्रस्तुतिहरू संयुक्त रूपमा सम्पूर्ण श्रोतामाझ प्रसारण गर्ने नै छौँ। र अबदेखिको हाम्रो कार्यक्रम यही नै हुनेछ। र यहाँहरूका मनमा यति बेला प्रश्नहरू पनि खेलिरहेका होलान्, किन यो कार्यक्रम बिश्व नेपाली साहित्य महासघ साउदि शाखासँग संयुक्त रूपमा प्रस्तुत गर्दैछ भनेर। हामीले यो कार्यक्रमलाई सम्पूर्ण श्रोतामाझ पुर्याउनको लागि हामीले संयुक्त रूपमा बिश्व नेपाली साहित्य महासघ साउदि शाखासँग संयुक्त रूपमा सञ्चालन गर्दैछौँ। र यदि तपाईँहरूसँग पनि यस्तै कला क्षमता छ र आफूभित्र लुकाएर बस्नु परेको छ भने यहाँहरूलाई बिश्व नेपाली साहित्य महासघ साउदि शाखामा आबद्ध हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र बिश्व नेपाली साहित्य महासघ साउदि शाखाले यहाँहरूलाई एउटा अवसर सँगसँगै आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने गराउने एउटा अवसर प्रदान गर्नेछ। चाहे साहित्यिक प्रकाशनमा आफ्ना कृतिहरू, आफ्ना सिर्जनाहरू प्रकाशन गरेर होस्, चाहे मिडियामा रेडियो कार्यक्रममा होस्, यहाँहरूका यस्तै यस्तै सिर्जनाहरूलाई स्थान दिने नै छ बिश्व नेपाली साहित्य महासघ साउदि शाखाले। र सम्पूर्णमा पुनः पनि यदि तपाईँसँग एउटा माध्यम पाउनु भएको छैन भने कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूले एउटा माध्यम पनि जुटाइदिनु हुनेछ र आउनुहुनेछ बिश्व नेपाली साहित्य महासघ साउदि शाखामा पनि भन्न चाहन्छु। श्रोता मित्र, आजको कार्यक्रम अलिकति पृथक नै भनेको छु र पृथक पनि भएको छ। कार्यक्रम साझा लोक चौतारी र बिश्व नेपाली साहित्य महासघ साउदि शाखाले संयुक्त रूपमा कार्यक्रम सञ्चालन गरेको छ। अब भने म कार्यक्रम सुरु गर्न गइरहेको छु। एकजना स्रष्टाको मुक्तक वाचनसँगै म आज बिश्व नेपाली साहित्य महासघ साउदि शाखाले प्रकाशन गरेको साहित्यिक सङ्ग्रह यात्रा मरुभूमिको अङ्क 2 मा छापिएका केही उत्कृष्ट गजलहरू म वाचन गर्ने नै छु, जुन सेप्टेम्बर 23 तारिकका दिन साउदी अरबको रियादमा जो पुस्तक विमोचन भएको थियो। श्रोता मित्र, आजको कार्यक्रम सुनेर जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै अब म एकजना स्रष्टाको मुक्तक सँगसँगै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजको कार्यक्रम पृथक पनि छ, यहाँहरूलाई म पहिले भनिसकेको पनि छु। र म एकजना स्रष्टाको मुक्तक वाचन गर्न गइरहेको छु र सबैले सुनेर साथ दिनुहोला।
जुन मुक्तक पठाउनु भएको छ, प्रेषण गर्नुभएको छ दिपेन्द्र सिंह धामी, सुदूरपश्चिम दार्चुला, उहाँ हाल साउदी अरबमा कार्यरत हुनुहुन्छ। उहाँको मुक्तक म वाचन गर्न गइरहेको छु। स्वार्थी छ यो संसार दिनै पछि कल हुन्छ। स्वार्थी छ यो संसार दिनै पछि कल हुन्छ। नरोएको नखाएको न त कहीँ पल हुन्छ। स्वार्थी छ यो संसार दिनै पछि कल हुन्छ। विश्वासघात हुन्छ यहाँ आफन्ती न साथीभाइ। विश्वासघात हुन्छ यहाँ आफन्ती न साथीभाइ। वचन तोडी पुग्ने गरी जिन्दगीमा छल हुन्छ। नरोएको नखाएको न त कहीँ पल हुन्छ। स्वार्थी छ यो संसार दिनै पछि कल हुन्छ। यो मिठो मुक्तक सँगसँगै आजको कार्यक्रम म सुरु गर्न गइरहेको छु र दिपेन्द्र सिंह धामी सुदूरपश्चिम दार्चुलादेखि प्रेषण गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म अब कार्यक्रम सुरुवात गर्न गइरहेको छु। बिश्व नेपाली साहित्य महासघ साउदी शाखाले प्रकाशन गरेको यात्रा मरुभूमिको साहित्यिक कोसेली बाट म केही उत्कृष्ट गजलहरू वाचन गर्ने जमर्को गरिरहेको छु र म क्रमशः स्रष्टाहरूका गजल वाचन गर्ने नै छु। म पहिलो गजल उठान गर्न गइरहेको छु। यहाँ छापिएको छ यात्रा मरुभूमिको साहित्यिक अङ्क पेज नम्बर 26 मा सुमित्रा सुमी जीको गजल छापिएको छ। विदुर 4 विदुर नुवाकोटदेखि को स्रष्टा हुनुहुन्छ। उहाँको गजल म वाचन गर्न गइरहेको छु। कति मनभित्र छन् कति आँखामा छन्, कति मनभित्र छन् कति आँखामा छन्, मेरा हर पीडाहरू मेरै ढोकामा छन्। कति मनभित्र छन् कति आँखामा छन्। क्रान्ति गर्दा गर्दै बा मरे नरुनु आमा, क्रान्ति गर्दा गर्दै बा मरे नरुनु आमा, यो देशभक्तिको गुण तिम्रा छोरामा छन्, मेरा हर पीडाहरू मेरै ढोकामा छन्। निदाउने हैन जाग्ने बेला भएको छ, निदाउने हैन जाग्ने बेला भएको छ, देश बचाउने खुकुरी खलङ्गामा छन्, यो देशभक्तिको गुण तिम्रा छोरामा छन्। मित्रता यस्तो प्रेम भेटिँदैन अचेल, मित्रतामा यस्तो प्रेम भेटिँदैन अचेल, जस्तो चोखो प्रेम कृष्ण सुदामा छन्, देश बचाउने खुकुरी खलङ्गामा छन्। प्रेमिकालाई मुटु दिने ए पागल प्रेमी, प्रेमिकालाई मुटु दिने ए पागल प्रेमी, तिमीलाई दिने मुटु तिम्रै आमामा छन्, जस्तो चोखो प्रेम कृष्ण सुदामा छन्, यो देशभक्तिको गुण तिम्रा छोरामा छन्। मेरा हर पीडाहरू मेरै ढोकामा छन्, कति मनभित्र छन् कति आँखामा छन्। हाँसो खुसी मनमा सन्तोक हटाएर बस्नुपर्ने, हुर्किएपछि घुम्टो ओढाई डोली चढाई पठाउँदा, हुर्किएपछि घुम्टो ओढाई डोली चढाई पठाउँदा, रुँदै बस्दै आफ्नै छाती टटाएर बस्नुपर्ने, नारीको छ अर्कै व्यथा खटाएर बस्नुपर्ने, याद आउँदा सँगै खेल्ने सँगै पढ्ने दौतरीको, याद आउँदा सँगै खेल्ने सँगै पढ्ने दौतरीको, तडपाईमै रात दिन कटाएर बस्नुपर्ने, रुँदै बस्दै आफ्नै छाती ठटाएर बस्नुपर्ने, मनमा जति पीडा भए नि आफन्तले सोद्धा पनि, मनमा जति पीडा भए नि आफन्तले सोद्धा पनि, खुसियाली छु म ढटाएर बस्नुपर्ने, तडपाईमै रात दिन कटाएर बस्नुपर्ने, नारीको छ अर्कै व्यथा हटाएर बस्नुपर्ने। निकै मिठो गजल, एउटा नारीमा घट्ने यथार्थ घटनालाई समेटेर लेख्नुभएको एउटा मिठो गजल म वाचन गर्ने, जुन स्रष्टा हुनुहुन्छ जमुना भट्टराई, समूह सैना मैना नगरपालिका रूपन्देही बुटोलदेखि हुनुहुन्छ। उहाँको गजल वाचन गर्ने निकै मिठो लाग्यो। एउटा नारीमा घट्ने एउटा यथार्थ घटनालाई समेटेर बनाउनु भएको छ। र अबको बसाइमा भने सम्पूर्ण श्रोताहरूमा म एउटा गजल गीत सुनाउन गइरहेको छु। गजल गीत जुन गीतका रचनाकार हुनुहुन्छ सुमित्रा सुमी, नुवाकोटदेखि नै हुनुहुन्छ। सुमित्रा सुमी उहाँ नुवाकोट साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको गजल गीत म अबको बसाइमा प्रस्तुत गर्दैछु। हाँस्छु भन्थे जिन्दगीमा रुवाउने प्यार भयो, छुरा रहेछ उसको प्रीत मुटु रेट्ने धार भयो। के गर्नु खै चुरा पोते सिन्दुरका कुरा, फिक्का भो यी त सबै मात्र लोकोचार भयो। अबको बसाइमा यो मिठो गजल गीत सुमित्रा सुमीजीको रचनाकार हुनुहुन्छ उहाँ, यो मिठो गजल गीत अबको बसाइमा।
हाँस्छु भन्थे जिन्दगीमा रुवाउने प्यार भयो। हाँस्छु भन्थे जिन्दगीमा रुवाउने प्यार भयो। छोरा रहेछ उसको प्रीत, छोरा रहेछ उसको प्रीत, मुटु रेट्ने धार भयो। हाँस्छु भन्थे जिन्दगीमा। के गर्नु खै चुरा पोते सिन्दुरका कुरा, के गर्नु खै चुरा पोते सिन्दुरका कुरा, के गर्नु खै चुरा पोते सिन्दुरका कुरा, के गर्नु खै चुरा पोते सिन्दुरका कुरा। फिका नै भई त सबै, फिका नै भई त सबै, मात्र लोकचार भयो। हाँस्छु भन्थे जिन्दगीमा। यो मन फाट्यो दुखेपछि सकिएन जोड्न अझै, यो मन फाट्यो दुखेपछि सकिएन जोड्न अझै, यो मन फाट्यो दुखेपछि सकिएन जोड्न अझै, यो मन फाट्यो दुखेपछि सकिएन जोड्न अझै। जीवन बन्यो खण्डहर, जीवन बन्यो खण्डहर, चुडिएको तार भयो। हाँस्छु भन्थे जिन्दगीमा।
हाँस्छु भन्थे जिन्दगीमा रुवाउने प्यार भयो, छुरा रहेछ उसको प्रीत मुटु रेट्ने धार भयो। आहा, निकै मिठो गजल गीत म श्रोतामाझ प्रस्तुत गरेँ, जुन गीतका रचनाकार हुनुहुन्थ्यो सुमित्रा सुमी, नुवाकोटदेखि हुनुहुन्थ्यो। नुवाकोटको रचनाकार हुनुहुन्छ। उहाँका थुप्रै थुप्रै गजल सङ्ग्रहहरू, गजल कृतिहरू आइसकेका छन्, प्रकाशित भइसकेका छन् र उहाँको यो एउटा पहिलो गजल सङ्ग्रह हो। यहाँका अझै पनि यस कार्यक्रम मार्फत सही कामना गर्दै अब म पुनः अर्को गजल स्रष्टाको म गजल वाचन गर्न गइरहेको छु, जुन स्रष्टा हुनुहुन्छ प्रमिला लामिछाने, चौगाडा नुवाकोट, हाल काठमाडौँ उहाँको ठेगाना रहेको छ। यात्रा मरुभूमिको वार्षिक विविध 2073 40 पेजमा उहाँको यो छापिएको छ। प्रमिला लामिछानेजीको म गजल वाचन गर्न गइरहेको छु। के छ भन्छ पीडा अनि आगो सँगै बलेकी छु, के छ भन्छ पीडा किन आगो सँगै बलेकी छु, खबर के छ सोध्छौ अझै चितासँग जलेकी छु, के छ भन्छौ पीडा किन आगो सँगै बलेकी छु, विश्वासघात गर्छौ व्यथाभित्र रुमलिन्छु, फेरि आयो गजगच्याउन काललाई पनि छलेकी छु, खबर के छ सोध्छौ अझै चितासँग जलेकी छु, विरक्त यो जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा, विरक्त यो जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा, अघि बढ्न कर नगर जीवनदेखि गलेकी छु, फेरि आयो गजगच्याउन काललाई पनि छलेकी छु, जिउँदै के छ मरिसकी सोध्छौ अरे अझै पनि, जिउँदै छे कि मरिसकी सोध्छौ अरे अझै पनि, सास लुटी लगे पनि मुटुसँगै चलेकी छु, अघि बढ्न कर नगर जीवनदेखि गलेकी छु, फुल भई बगैँचामा फुल्ने इच्छा थियो मेरो, फुल भई बगैँचामा फुल्ने इच्छा थियो मेरो, नियतिले धोका दिई भिरमा गई फलेकी छु, सास लुटी लगे पनि मुटुसँगै चलेकी छु, खबर के छ सोध्छौ अझै चितासँग जलेकी छु, के छ भन्छौ पीडा किन आगोसँगै बलेकी छु। निकै मिठो गजल म वाचन गरेँ, जुन स्रष्टा हुनुहुन्थ्यो प्रमिला लामिछाने, चौगडा नुवाकोट, हाल काठमाडौँ उहाँको ठेगाना रहेको छ र निकै मिठो गजल यहाँहरूमा प्रस्तुत गरेँ। अब भने म आजको कार्यक्रममा म अन्तिम गजल वाचन गर्न गइरहेको छु, किनभने कार्यक्रमको समय पनि अन्तिम अन्तिम हुन थालेको छ। त्यसैले म अबको बसाइमा, अबको कार्यक्रममा अन्तिम स्रष्टाको गजल वाचन गर्न गइरहेको छु। यो यात्रा मरुभूमिको वार्षिक साहित्य विविध 2073 पेज नम्बर 52 मा छापिएको छ, जुन स्रष्टा हुनुहुन्छ मणि खनाल, रूपन्देही ड्राइभर टोल उहाँको ठेगाना रहेको छ। हाल भने कतारमा हुनुहुन्छ उहाँ। मणि खनालको म गजल वाचन गर्न गइरहेको छु, जुन नुमा खनालप्रति समर्पित पनि लेखिएको छ र आशा छ पक्कै पनि एउटा समर्पित गजल पक्कै पनि एउटा निकै मार्मिक नै रहनेछ, मार्मिक हुनेछ। र अबको बसाइमा उहाँको गजल यसरी वाचन गरेँ। यो मनको दुःख पीडा खटाएर बसेको छु, यो मनको दुःख पीडा खटाएर बसेको छु, तिमीलाई सम्झी दिनहरू कटाएर बसेको छु, यो मनको पीडा व्यथा खटाएर बसेको छु, बाध्यताले छुट्टिएर टाढा भई याद आउँदा, बाध्यताले छुट्टिएर टाढा भई याद आउँदा, रात दिन तिम्रै नाम रटाएर बसेको छु, तिमीलाई सम्झी दिनहरू कटाएर बसेको छु, तिम्रै माया तिम्रै छाया आइरहँदा यो मनमा, तिम्रै माया तिम्रै छाया आइरहँदा यो मनमा, तिम्रै तस्बिर दिलभित्र डटाएर बसेको छु, रात दिन तिम्रै नाम रटाएर बसेको छु, याद आई कति बेला मन थाम्न नसक्दामा, याद आई कति बेला मन थाम्न नसक्दामा, आफ्नै छाती मुठी कसी ठटाएर बसेको छु, तिम्रै तस्बिर दिलभित्र डटाएर बसेको छु, रात दिन तिम्रै नाम रटाएर बसेको छु, तिमीलाई सम्झी दिनहरू कटाएर बसेको छु। पक्कै पनि निकै मार्मिक नै छ। के गर्ने अब, सधैँभरि सँगै हुने रहर हुँदाहुँदै पनि बाध्यता व्यवस्था परिस्थितिलाई न त रोकेर रोक्न सकिने, न त छेकेर छेक्न नै। पक्कै पनि उहाँको यो गजल नुमा खनालप्रति समर्पित छ। उहाँको कोही खास मान्छे हुनुहुन्छ होला नुमा खनाल, उहाँको समर्पित गजल म वाचन गरेँ। पक्कै पनि आफू टाढा भएर बस्दा उनकै याद, उनकै तस्बिर, उनकै फोटो, उनकै सम्झना दिलभित्र डटाएर बस्नु परेको छ। उहाँ अहिले कतारमा हुनुहुन्छ। सायद समर्पित नुमा खनालप्रति रहेको छ। पक्कै पनि निकै मार्मिक छ र यी शब्दहरू उहाँको खास मान्छे नुमा खनालसम्म पुगोस् पनि भन्न चाहन्छु। श्रोता मित्र, आजको यिनै गजल वाचनहरूसँगै आजको कार्यक्रमको निर्धारित समय सकिनै सकिनै आँटेको छ। अब भने बिदा माग्नुपर्ने हुन्छ र आजको कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूले जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ र आशा पनि गरेको छु। र यहाँहरूका सही प्रतिक्रियाहरूबाट एउटा अगाडि बढ्ने एउटा माध्यम बन्नेछ, एउटा माध्यम सजिलो हुनेछ। त्यसैले यहाँहरूका सुझाव, सल्लाह अनि प्रतिक्रियाको आशा राख्दै जति पनि साहित्यिक स्रष्टाहरू हुनुहुन्छ यहाँहरूसँग त्यस्तै गजल, मुक्त कथाहरू, कविताहरू, जीवन कथाहरू, वास्तविक जीवनका घटनाहरू छन् भने आफ्नो भोइसमा भोइस रेकर्ड गरेर अथवा शब्द लेखेर कार्यक्रम साझा लोक चौतारीको ठेगानामा प्रेषण गर्नुहोला। हामीले क्रमशः यसै गरी आगामी कार्यक्रममा यहाँहरूका तिनै तीर्थक विर्थक सिर्जनाहरू आगामी बसाइमा प्रस्तुत गर्ने नै छौँ भन्ने बाचा गर्दै अब भने कार्यक्रमको निर्धारित समय सकिनै सकिने आँटेको छ। गजल पठाउनुहुने सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण गजल मनहरूमा धेरै धेरै धन्यवाद। सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद। र आज जे जति वाचन गरेँ बाँकी गजलहरू आगामी बसाइमा वाचन गर्ने नै छु। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पुनः हार्दिक आभार प्रकट गर्दै सुझाव, सल्लाह अनि प्रतिक्रियाको आशा राख्दै बिश्व नेपाली साहित्य महासघ साउदी शाखा र कार्यक्रम साझा लोक चौतारीको संयुक्त प्रस्तुतिमा सञ्चालित आजको कार्यक्रमबाट प्राविधिक मित्र कुमार अनि रामकुमार राईको साथमा म आजको कार्यक्रम सञ्चालक बालकृष्ण बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय साहित्य।
माया गरी लगायौ खोटा, भुलु क्यारी बिछोडको यो चोटा, गए गए राएर धोका चोट पीडा र घृणा देव मारे पिरातीमा खुवाएर लगायो खोटा भुलु क्यारी बिछोडको यो चोटा, गए गए राएर। धोका चोटा पीडा र घृणा देव मारे पिरातीमा धोका खुवाएर।
चोखो माया